नमस्कार सबै पत्रकार साथीहरूलाई। हुन त मेरो यो फोर्थ मुभी हो ऐश्वर्या। यो चाहिँ मेरो एउटा कमर्सियल डेब्युको रूपमा पनि लिन सक्छु। ऐश्वर्यभन्दा अगाडि मेरो मुखौटा र सम्बोधन दुईटा चलचित्र चाहिँ रिलिज भइसकेका छ, जुन चाहिँ नि डिफ्रेन्ट जनरमा चाहिँ छायाङ्कन गरेको बनाएको मुभी हो। र ऐश्वर्य चाहिँ नि एउटा कमर्सियलको रूपमा चाहिँ नि मलाई इम्पोर्टेन्ट रोल हो, इम्पोर्टेन्ट लाग्छ यो चाहिँ सिनेमा। विगत दुई दशकभन्दा बेसी नै म नेपाली फेसन इन्डस्ट्रीमा as a model, as a choreographer, trainer, coach र इभन म्यानेजरको रूपमा मैले काम गर्दै आएको छु। र अहिले चाहिँ नि यो सिनेमा गरेको चाहिँ मैले 7-8 वर्ष जति भयो। फर्स्ट मेरो टाटा बाई बाई थियो, जुन चाहिँ नि अहिलेसम्म रिलिज भएको छैन, जुन चाहिँ नि फेस्टिभल जनरको मुभी हो। र अहिले चाहिँ नि ऐश्वर्या कार्तिक 9 गते लाग्दैछ। हामी सबै टिमले कोसिस गरेको छौँ कि राम्रो सिनेमा दिउँ, राम्रो एउटा चाहिँ नि कोसिस सबैको रहेको छ। अनि ऐश्वर्यभित्र मेरो जुन रोल छ, अघि पनि रमेशजीले भन्नुभयो, हामी सबैलाई जन्मेदेखि मृत्युसम्म ऐश्वर्य चाहिन्छ नै। र त्यही ऐश्वर्य प्राप्तको लागि कसैको सकारात्मक सोच हुनसक्छ भने कसैको नकारात्मक सोच लिएर ऐश्वर्य प्राप्त गर्ने क्रममा मेरो चाहिँ अलिकति नकारात्मक सोच लिएर ऐश्वर्य प्राप्त गर्ने चाहिँ ऐश्वर्यभित्रको भूमिका चाहिँ मेरो त्यस्तो छ। र मान्छे विशेष कोही पनि नराम्रो हुँदैन, कोही पनि व्यक्ति नराम्रो चाहिँ हुँदैन र समय परिस्थिति अनुसार सोच नराम्रो हुन सक्छ। त्यही नराम्रो सोचको कारणले गर्दाखेरि समाजमा एउटा नेगेटिभ इम्प्याक्ट जुन पर्छ र एउटा ऐश्वर्य प्राप्तको लागि र नकारात्मक सोच लिएर अगाडि बढ्दाखेरिको एउटा चाहिँ नि इम्प्याक्ट जुन चाहिँ सोसाइटीमा एक्सेप्ट गरिँदैन, त्यही खालको चाहिँ नि मेरो रोल चाहिँ पोर्ट्रे गरेको छ ओभरअल चाहिँ। त्यही हो। अब ओभरअल हाम्रो टिमले राम्रो कोसिस गरेको छौँ र यहाँसम्म हामी आएर तपाईँहरूसँग कुरा गर्नु या हाम्रो दुई कुरा राख्नुको मेन उद्देश्य भनेको नै धेरैभन्दा धेरै दर्शकहरूले हाम्रो ऐश्वर्यको बारेमा थाहा होस्, कार्तिक 9 गतेको बारेमा थाहा होस्। त्यो थाहा पाउनुको लागि मिडिया उत्तिकै इम्पोर्टेन्ट छ। हामीले आफ्नो काम 50% गरेको छौँ र 50% काम तपाईँहरूले गरिदिनुहुन्छ र गरिराख्नु भएको छ। किनभने हाम्रो एउटा टेक्निसियन पार्ट या कलाकारको हिसाबमा सबै टिमले हामीले 50% काम गर्यो र 50% तपाईँहरूले अडियन्ससम्म हाम्रो कामको लागि मूल्याङ्कन गर्नुको लागि त्यो मेसेज तपाईँहरूले अडियन्ससम्म पुर्याइदिनुहुन्छ, तब मात्रै हाम्रो दर्शकहरू हलमा गएर सिनेमा हेर्नुहुन्छ। त्यसपछि मात्र हामीले एउटा हाम्रो मेहनतको मूल्याङ्कन उहाँहरूले गरिदिनुहुन्छ र हामीले चाहिँ एउटा चाहिँ रिवार्ड पाउन सक्छौँ। त्यही हो। ओभरअल यहाँहरूको जुन उपस्थिति आज देख्दाखेरि एकदम खुसी लाग्यो र हाम्रो दुई शब्द या कुनै अरू क्वेसन्सहरू छ भने पनि हामीलाई सोध्नु होला। हामी सकभर प्रयास गर्छौँ कि यहाँहरूको क्वेसनको एन्सर हामी दिउँ र यहाँ आइदिनु भयो, फेरि एकचोटि मेरो धन्यवाद। Thank you so much.